गेम। अनि हाम्रो सानो गेको यस्तो छ।
अहिले चाहिँ केवाइसी त्यो सिग्नेचर चल्नेको केवाइसी थियो।
हो र, सानो कि हामी अलिक ढिलो भइएछ त त्यसो।
अनि त्यो एउटा
सब गेको गेको यार।
हामी गेको पुग्ने आँटेका छौँ। हामी आइपुग्यौँ हाम्रो गेको।
फाइनली हाम्रो गेकोको पिकनिक प्लेस आइपुग्यौँ।
हजुर,
बिचरा साथीहरू रमाइलो साथ बसिराख्नु भएको छ, खटिराख्नु भएको छ। उपर धुवा हेर्नुहोस् बिचरा।
यस, ओ या
गेम खेलिरहेछन्। ए चाहिँ पर्खेर कि बसेर हो?
गेम खेल्दै रहेछ।
पर्खेर कि थेपै हिँडे अस्ति?
ठ्याक्कै भन्छ।
ठ्याक्कै। हाम्रो टिमले
तर त्यसो भए क्याट is of त क्या घरिघरि लुङमा म थाहा पाउँछ कि।
हामी चाहिँ गेको आइपुग्यो है, गेको आइपुग्यो।
या
म चाहिँ धेरै वर्ष, लगभग 12-15 वर्ष पछि आएको।
हजुर,
म चाहिँ 6 वर्ष
त्यो होइन जस्तो लाग्यो म चाहिँ फेरि। यतातिर चाहिँ अलिक ठुल्ठुलो रुखहरू थियो जस्तो लाग्यो। त्यो रुखको मुनि चाहिँ हामीले चाहिँ यसो सेल्फी हानेको यादहरू आयो।
यस्तो छ।
त्यो रुख चाहिँ छैन रहेछ फेरि।
ओके,
फाइनल्ली भेट भयो।
हाम्रो एक टिम
हाइकिङ ग्लोभ्स अनि हाइकिङ ग्लोभ्स भयो।
हाइकिङ ग्लोभ्स हाम्रो
बाटो राजुले बाटो भुलेर अलिकति दुःख दियो। राजुले बाटो भुलेर ओक्ने हो याक्का रहेछ, ग्रङ्गा था रहेछ।
उल्टै हो ल्याम।
ओक्ने घोले टिकटक नि त्यहाँ था घोले।
ओके,
त्यहाँ ठुलो चौर चाहिँ म म्यालेको होइन चौर।
दामी रहेछ त हाम्रो गेको। धेरै वर्ष अगाडि म नि लगभग एसएलसीको टाइममा आएको, अनि 8 वर्ष भइसक्यो। या हाम्रो यता पकाउँदै रहेछ खाना र ए गेमहरू हुन आँटेको रहेछ, फुटबल गेम, भलिबल। हाम्रो यो चाहिँ एसएलसी दिने भाइ बहिनीहरूको आज उयो रहेछ, त्यही भएर।
खुसी लाग्यो ल।
ए ल लाग्छ स्यो,
अब हामी यहाँ यसो सान्त्वना बिकी स्कुल पो।
ए ल
भान्जा ल राख्छु ल म किस थोरै हो।
लाग्छ स्यो।
लु अब भोक लाग्यो, खाजा खाउँ है।
कस्तो लागिरहेछ?
एकदम रमाइलो लागेको छ, पुरानो यादहरू आइरहेको हुन्छ। हामी नि यस्तैतिर यतातिर चौरतिर ल पिकनिक खाएको अझै यादहरू ताजै छ।
आउनै पर्छ।
या
ल अब रमाइलो गर्नु चिन्ता गर्नु टक्क ल।
यस्तो छ हाम्रो किचन। यो चाहिँ हाम्रो एसएलसी दिने भाइ बहिनीहरूको
हेलो
पिकनिक रहेछ, त्यही भएर हामी उपस्थित भएको।
रवि मिस गाडी किन बा इङ्गन लो त्यहाँ
हेर्नु, आउने बित्तिकै चिया, आउने बित्तिकै चिया,
रवि न म त के डराउनु यस्तो चाहिँ हाम्रो सिस्टरहरूसँग म त के डराउनु होइन।
उहाँको त हँसाइ नै राम्रो छ। आज गएको छैन त तपाईँको हँसाइ नाति। त्यो पार्सल अब दिने कुरा त अब हिजो आइपुग्यो, अब त्यहाँ
आउने बित्तिकै खाजा फेरि चिया। के छ, मिठो छ
हामी लिँदैछौँ है, टक्क मासु
अथोरिटीमा अनि बुझाइन्छ, अनि अब त्यहाँबाट खोलेर त्यो मान्छेलाई अब टार्गेट गरिन्छ।
है? आमा सकिन्छ त हौ।
अब त्यो अस्ति नै त्यो फिर्ता भएको फेरि आएछ।
सक्नु पऱ्यो यो त 100%।
अब हामी भोलिबाट खोजेर म
हुँदैछ के गर्नु,
नियम कडा छ नि, खाएर आफैले धुनै पर्ने भन्ने नियम रहेछ होइन। यो एकदमै राम्रो नियम हो।
हगेर पुस्नै पर्ने हुन्छ, अझ पखाल्नु पर्ने हुन्छ कि
त्यही त नि, त्यही त नि, त्यस्तै गर्दैछौँ हामी नि यहाँ।
म चाहिँ भिडियो बनाउँदैछु ल।
चिसो छ पानी, लास्टै चिसो छ होइन।
नछुइकन चिसो हुन्छ, छुयो भने झन् कस्तो होला।
होइन, चिया खाएको होइन, चिया तातो आइरहेको थियो, एकछिनमा खाँदा त पुरा चिसो थियो क्या, त्यही भएर थाहा पाएको मैले चाहिँ।
यो साबुन पखाला लाग्ने सम्भावना।
ल धन्यवाद।
सबै दिन्छन् साथीहरू।
अनि हाम्रो यता फुटबल गेम हुन आँटेको छ। अनि हाम्रो किचन यता छ, किचन हाम्रो यता, हाम्रो खेलाडीहरू, हाम्रो भाइ बहिनीहरू यता रेडी हुँदैछन्। अनि यो चाहिँ हामी
म बाथरुम गएँ,
एससीको यो पिकनिक रहेछ, त्यही भएर हामी नि उपस्थित भएको यहाँ। अनि यहाँ हाम्रो फुटबल हुन आँटेको छ, अभिभावकको टिम अनि स्टुडेन्टको टिम।
ल सुरु गरिहाल्नुहोस् न तपाईँको।
भइगयो भइगयो।
आहा।
स्कुलभित्रको कसैलाई होइन, पाउनलाई मात्रै।
हुन्छ।
दुई मात्रै हो नि, लड्छु है फेरि।
सिधै लट्ठी त जानु पाएन है,
ए ठाडो भन्दैछु। ल ल ल ल, लट्ठी त जसरी लगे पनि भइगयो नि।
भएन, जानु पाएन नि त।
ए हो, ल
ल 1 2 3 गो जानुस्।
पक्का सिधा छु नि म, होइन?
एकदम एकदम।
सिधा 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 गएको म।
एकदम। ल जानुहोस्। बाँचेछ है।
ल यो मान्छेले फुटायो फुटायो, थाहा भयो थाहा भयो, देख्दो रहेछ ऊ त्यहाँबाट देख्दो रहेछ।
ओहो, यता रहेछ नि खासमा चिरा छैन।
सेम भद्रे।
कस्तो भयो?
यही सिधै तपाईँ एकदम फेरि हुन्छ हुन्छ।
जाँदा हुन्छ।
ठिक छ, ठिक छ, ठिक छ, ठिक छ,
ठिक छ ठिक छ।
ठिक छ।
अलिक कुरा मिल्दैन है हाम्रो।
हामी चाहिँ फर्किन आँटेको, पिकनिक सक्यो, त्यही भएर हामी चाहिँ लास्ट सर्ट आगो ताप्दैछौँ।
Camp fire, camp fire.
सबैजना हिँडिसक्यो, हामी लास्ट हो, त्यही भएर हामी ओके बाई। पिकनिक सक्यो। सो हामी यहाँबाट हिँड्न लाग्यो, अझै 2 घन्टा भरि लाग्न सक्छ हाम्रो गाउँ पुग्नलाई।
मनै लागेन त हौ।
त्यही भएर चाहिँ हामी हिँड्दैछौँ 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 हिँड्दैछौँ।
Bye bye.
ओके, यहीँबाट सर।
अहिले हामी फर्किँदैछौँ, बिच बाटोसम्म छौँ। अझै हामी घर पुग्न चाहिँ 3.5 घन्टा लाग्छ। मम्मी त्यो
बिस्तारै बिस्तारै हामी बिस्तार गयो पुगिन्छ क्या, हतार नगरौँ।
झन्डै ओइ।
हामी यतिखेर माथि किन हुनुहुन्छ?